कांग्रेसको विशेष महाधिवेशनमा मतदान भोलि मात्रै हुने भएको छ। यसअघि आज राति 9 बजेदेखि मतदान सुरु हुने कार्यतालिका रहेकोमा कार्यतालिकामा परिवर्तन गर्दै मतदान भोलि मात्रै हुने भएको हो। उम्मेदवारी मनोनयनका लागि आज बेलुका 7:30 बजेसम्मको समय तोकिएको निर्वाचन समितिका संयोजक सीताराम केसीले जानकारी दिए। उनका अनुसार मतदान र बाँकी कार्यक्रम भोलिदेखि हुनेछ। नेपाली कांग्रेसको विशेष महाधिवेशन स्थलबाट 4 जनाले सभापति उम्मेद्वारको फारम लगेका छन्। ककसका लागि ती फारम लगिएको हो भन्ने यकिन भने भएको छैन। त्यस्तै पदाधिकारीको अरू पदका लागि पनि 30वटा फारम लगिएको छ। सभापतिमा उम्मेदवारी दिन 30,000 रुपियाँ शुल्क तोकिएको छ। केन्द्रीय उपसभापति र महामन्त्रीका लागि समान 25,000 रुपियाँ शुल्क निर्धारण भएको छ। त्यस्तै सहमहामन्त्री पदका लागि 20,000 र केन्द्रीय सदस्य पदका लागि 10,000 रुपियाँ शुल्क तोकिएको छ। मनोनयन दर्ता गर्दा दस्तुर बुझाउनु पर्नेछ। यसैबीच नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षले नयाँ नेतृत्व चयनका लागि चुनावी कार्यक्रम र सहमतिका लागि संस्थापन पक्षसँगको छलफललाई सँगै अगाडि बढाइरहेको छ। सहमतिको प्रयासमा वार्ता र गुटगत दौडधुप बढिरहेका बेला विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा चुनावी प्रक्रिया पनि अघि बढिरहेको हो। विशेष महाधिवेशन पक्षधरले आफूहरू भागबण्डाका लागि वार्ता समिति बनाएर अघि नबढेको स्पष्टीकरण दिएको छ। महाधिवेशन प्रचार प्रसार उपसमिति संयोजक सुभाष पोखरेलले नेताहरूले संस्थापन पक्षसँग वार्ता चलाइरहेको भए पनि त्यो भागबण्डाका लागि नभएको दावी गरे। सभापति शेरबहादुर देउवालाई समेत महाधिवेशनमा मनोनयन गर्न आग्रह गर्दै पोखरेलले नेतृत्वसँग संवाद र प्रक्रिया पनि सँगसँगै हुने बताए।
कार्यतालिका आयो निर्वाचनको, कता भागभन्डाको कुरा भयो। कार्यतालिका आइसकेपछि यहाँ सबै पदाधिकारीको निर्वाचन हुन्छ। निर्वाचन भएपछि त हामी 100% हो, कता भाग लिने? हामी सबै सूचना नामावली प्रकाशन गर्छौँ 100%को। सबै उहाँहरू मतदाता हो र स्वयं शेरबहादुर देउवालाई इच्छा भए, सभापतिजीलाई इच्छा भए एक वर्षका निम्ति उहाँलाई सभापतिमा आफ्नो नोमिनेसन गर्न पनि हामी आमन्त्रण गर्छौँ। एउटै पार्टी हो, संवाद हुन्छ। हाम्रा एजेन्डालाई संवादले सम्बोधन गर्छ भने हामी निर्वाचनमा किन जाने? हामी संवादका विरोधी होइनौँ। नेतृत्वलाई हामीले पहिलेदेखि संवाद गर्न गरिरहेका छौँ, गरेका पनि हौँ, अब फेरि गर्छौँ। संवाद र यहाँ निर्णय सँगसँगै हुन्छ। यस्तो संवादले यसलाई रोक्दैन। हाम्रो प्रक्रियालाई संवादबाट रोकिँदैन। संवादको प्रक्रियालाई हलले आत्मसात नगरिकन हुँदैन। तर आत्मसात गर्न हलको म्यान्डेट चाहियो। हामी हाम्रो साथीहरू जानुभएको छ, त्यो एजेन्डा पनि ल्याएर यहीँ सुनाउने हो। हलले तालिम दियो, समर्थन दियो, त्यो पास भयो। हलले हुँदैन भनौँ, हुँदैन हो। प्रश्न हुनुहोस्, यसपालि काङ्ग्रेस पार्टी नीति र नेतृत्व बदलेर यहाँबाट जान्छ, कुरा यति।
दुईजना महामन्त्रीको नेतृत्वमा संस्थापन इतर पक्षले विशेष महाधिवेशन आयोजना गरेपछि आन्तरिक विवादको उत्कर्षमा पुगेको नेपाली कांग्रेसमा आज सहमति नभएमा फुटको अवस्थासम्म पुग्न सक्ने जोखिम रहेको छ।